स्टेपमा पुर्याउने भनेर तपाईँहरूकै हातमा छ। र मैले कस्तो बनाइरहेको छु, कतिको बनाइरहेको छु त सल्लाह र सुझाव दिने। अब किनभने सबै मान्छे कुनै पनि क्षेत्रमा होइन बनाएर सिकेर आएको हुँदैन। अब मैले जस्तैमा भ्लगिङ गर्दैछु अहिले होइन, यो स्टेपमा मैले कुन कसरी ल्याएँ, मैले यो भ्लगलाई यो च्यानललाई कसरी डोर्याएर ल्याएँ त अहिलेसम्म मैले कसरी चाहिँ अहिले कति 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 कुराहरू मैले सहेर ल्याएँ भनेर त्यो मलाई थाहा छ क्या साथीहरू। र कस्तो कस्तो मान्छेहरूलाई झेल्नु परेको छ, कस्तो कस्तो मान्छेहरूको व्यवहार सहनु परेको छ। अब गाउँमा बनाउँदाखेरि त्यस्तो उनीहरूले पो त्यस्तो गर्छ क्या, माइन्ड गर्छ क्या। अब क्यामेरामा आउने नआउने, त्यहाँनिर आउँदाखेरि बेइज्जतै हुने जस्तो त्यस्तो त्यस्तो पनि गर्छ क्या। अनि सो साथीहरू सबैजनालाई welcome back to my vlog, फेरि पनि स्वागत छ मेरो भ्लगमा होइन। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज कति गते भदौ 7-8 होला त्यस्तै होइन, अनि 8 गते जस्तो लाग्यो। अनि साथीहरू डेली भ्लग आउँदैछ मेरो चाहिँ अब होइन, डेली भ्लग आउँदैछु, मैले बनाउँदैछु र साथ र सपोर्ट दिनु होला पुरा भिडियो। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने दिदीकोमा जाँदैछौँ, माथि उहाँको दिदीकोमा होइन, उहाँ पनि हुन्छ। स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
धन्यवाद धन्यवाद।
हामी कहाँ जाँदैछौँ अरे?
हामी अहिले दिदीको घरमा बिर्तामोड
ल हामी दिदीको घरमा जाँदैछौँ। अनि यसो तपाईँहरूलाई एकछिन भ्यू देखाउँ होइन, कन्टेन्ट पनि हुन्छ भनेर अब बनाउँ कि नबनाउँ भनेर सल्लाह भयो, यहीँ बनाउने भने बनाऊ भन्नुभयो। अनि त्यही भएर अब बनाउँछु एकछिन एकछिन। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, पुरा भिडियो हेरेर साथ दिनु होला।
जाउँ।
ल ल
ऊ त्यतातिरको भ्यू पनि देखाइदियो यहाँबाट माथि
यहाँ आउँदी अब यस्तो यस्तो छ होइन।
माथि पहाड पहाड देखिन कस्तो दामी।
अब भोलि पर्सि म यहीँबाट त ट्राभल गर्ने हो, म बिस्तारै बिस्तारै देखाइहाल्छु नि तपाईँहरूलाई होइन। र अब आजको भ्लगतर्फ लागौँ है साथीहरू। Let's see. बिचमा आइपुगिसकेको छौँ साथीहरू।
यहाँ काट्ने
ल भित्रभित्रबाट जान्छौँ हामी, बिर्तामोड ननिस्की जान्छौँ होइन। आज चाहिँ सुई सुई जान्छौँ। तपाईँहरूले पुरा हेरेर चाहिँ साथ र सपोर्ट दिनु होला, कस्तो हुन्छ मान्छेहरू टुवा परेर हेर्दा। अब आज हामी भित्रभित्रबाट जान्छौँ होइन, बिर्तामोड ननिस्की,
बिर्तामोड त हो तर
चोकमा ननिस्की, भरे निस्केर देखाउँछौँ तपाईँहरूलाई होइन। म अस्ति दुई तिनचोटि दुई दिन लगातार गएँ, तर अब हतारमा थियो, अब आफ्नो काममा पर्सनल काममा जाँदाखेरि किन अब हामी नै हतारमा गइरहेको थियौँ, त्यही भएर किन बनाउने भनेर टाइम त हुन्थ्यो बनाउँदाखेरि होइन, केही पनि हुन्थेन, फरक पर्थेन, दिदी पनि हुनुहुन्थ्यो। तर पनि किन बनाउने त अब अहिले बिजी भएको भए बेलामा भन्ने भयो क्या मलाई। अनि त्यही भएर मैले बनाउँदिनँ पनि भनेको, फेरि बनाऊ भन्नुहुन्छ क्या। अनि त्यही भएर अब भाइरलै हुनुपर्छ, इन्टरटेनमेन्ट नै हुनुपर्छ भन्ने छैन। कुनै पाठहरू सिक्नुहुन्छ नि त हाम्रो भिडियोबाट होइन, केही सिक्नुहुन्छ हाम्रो भिडियोबाट, मेरो च्यानलबाट केही सिक्नुहुन्छ भनेर चाहिँ मैले बनाइरहेको छु। तर मलाई चाहिँ बनाउने चाहिँ त्यही धेरै इन्ट्रेस्ट थिएन, तर नयाँ ठाउँ होइन, यसो तपाईँहरूलाई पनि देखाउँ न त भनेर चाहिँ मैले बनाउँदैछु साथीहरू।
अब आज अब हाइवे पनि धेरै दिनपछि हो नि त बाइक कुदाएको, त्यही भएर बाइक पनि हावा अलिक कम रहेछ, त्यही भएर भित्रैबाट हिँडेको आज।
हामी चाहिँ अनि यस्तै छ यहाँ आउँदै बाटो भित्रभित्र त यस्तै हुन्छ होइन। अनि तपाईँहरूलाई म कहाँ छु भनेर चाहिँ त्यो म ठ्याक्कै भन्दिनँ, बिर्तामोडमै छु होइन, किनभने त्यो सबै भन्नु मिल्दैन कि हामी भ्लगरहरूले पनि अब घरहरू देखाउने, बाटोहरू देखाउने त्यो गर्नु हुँदैन क्या, ठिक्क लिमिट देखाउने होइन, ठ्याक्कै देखाउनु मिल्छ, नमिल्ने होइन, मिल्छ, तर पनि प्रब्लम हुन्छ पर्सनल कुरालाई चाहिँ त्यो सबै मिडियामा ल्याउनु मिल्दैन नि त, हो कि होइन भन्नु त? त्यही भएर चाहिँ मैले अब सबै म तपाईँहरूलाई भन्दिनँ। अहिले हामी चाहिँ बिर्तामोडमै छौँ, हाम्रो घर चाहिँ बिर्तामोडै हो, तर पनि कहाँनिर हो ठ्याक्कै म भन्दिनँ, भन्नु पऱ्यो भने भन्छु, भोलिको दिनमा बिस्तारै भनौँला। ठिकै छ साथीहरू होइन, के कस्तो लाग्दैछ होइन, अब तपाईँहरूले चाहेको जस्तो भ्लगहरू ल्याउनु सकेको छुइनँ, बिस्तारै बिस्तारै ल्याउँछु, गर्दै जान्छु। मान्छेहरू अगाडि सुरुमै जानेर आउँदैन क्या कोही पनि मान्छेहरू। मैले पहिला पहिला भ्लगहरू एडिट गर्दाखेरि यो सबै जानेर ल्याउँथिनँ क्या, मैले आफै सिकेको, कोहीबाट सिकेको होइन, मैले आफै सिकेको। तर यो टाइम पास हुन्छ अनि यसो इन्टरटेनमेन्ट पनि हुन्छ भनेर चाहिँ बनाएको हो मैले होइन। अनि सपिङै छ आज पनि हाम्रो होइन। अब गाउँबाट हिजो मात्रै आएको, घरमा चाहिँ एक दिन पनि राम्ररी बस्नु पाएको छैन क्या हामी, प्रायः बाहिरै हिँडिरहेको छौँ। अब 2-3 दिन पछाडि फेरि अझ भोलि पनि हिँड्नै छ, पर्सि पनि हिँड्नै छ, अब हतारै छ होइन। सबै कुरा नभनौँ किन अब त्यो सबै गरिरहेको छौँ हामीले भनेर पछि थाहा हुन्छ तपाईँहरूलाई होइन।
ए
अरू अरू भिडियो हेर्दै जाँदाखेरि हेर्दै जानु, किन यो हामीले हतार गरिरहेको छौँ, के भइरहेछ त अहिले, हामीले किन बिहा गऱ्यौँ र किन यस्तो मात्रै गऱ्यौँ भनेर चाहिँ तपाईँहरूले पछि हेर्दै जाँदाखेरि बुझ्नुहुन्छ। त्यही हो। ल साथीहरू, यस्तै हो बाटो बिचमा होइन, भरे भरे बनाउँदै गर्छु, के कस्तो हुन्छ अलिअलि देखाउने प्रयास गर्छु। र यहाँ चाहिँ जहाँ गए पनि जता गए पनि यस्तै हो क्या। हामी भित्रबाट हिँडिरहेको छौँ है, तर बिर्तामोड नगइकन गएको। त्यही हो साथीहरू। ल ल साथीहरू, भरे बिच बिचमा भेट्दै गरौँ। सो साथीहरू, हामी चाहिँ दिदीकोमा आइपुग्यौँ। दिदी चाहिँ परतिर पुग्नु जानुभएको छ अरे। आउनु भान्जा यता, एक दुई शब्द मेरो भ्लगमा भनिदिनु न। यहाँ कस्तो आएछ, क्लियर आएछ?
हजुर, क्लियर।
यहाँ आउनु त भान्जा उहाँ चाहिँ होइन। अनि केही भन्नुहुन्छ? मेरो भ्लग हेर्नुहुन्छ क्या डेली, सब्सक्राइबर हो नि त। के लाग्छ, कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ? अझै राम्रो गरोस् जस्तो लाग्छ?
हजुर। हजुर।
ल ल, धन्यवाद मेरो भान्जालाई, यस्तै साथ र सपोर्ट दिइराख्नु। ल अब बिच बिचमा भेट्दै गरौँ, के हुन्छ कस्तो हुन्छ आजको भ्लग होइन। त्यही हो साथीहरू। म चाहिँ यहाँ यो कार्पेट पसलमा बसिराखेको, के भन्छ कार्पेट लाँदाखेरि यो पसलमा बसिराखेको, एकछिन पर्खेर उता जानुपर्छ होइन। अनि अब एकछिन पर्खेर बसिरहेको छु, अल्छी लाग्छ, अनि अल्छी लागिरहेको छ, अनि त्यही भएर मैले भ्लग बनाएको, किनभने एकछिन टाइम हुन्छ, टाइम पास पनि हुन्छ नि तपाईँलाई भनेर होइन। र आजको दिन कस्तो छ त, आजको वेदर कस्तो छ त हेर्नुहोस् ल। हल्का घाम लागिरहेको छ, अघि चाहिँ पानी परेर। अनि यहाँ चट्ट यसरी पसल छ, यहाँनिर चाहिँ एकछिन पर्खेर बसेको, यहाँ केही कुरा मिलेन। त्यही हो साथीहरू। अहिले म अब एकछिन एकछिनमा होइन, अब अहिले यस्तो भयो होइन, कस्तो भन्छ अल्छी लागिरहेछ।
यता विनोद जानु भइरहेछ।
अब एकछिन एकछिनमा बनाउँदै गर्छु, हेर्दै गर्नुहोला र सपोर्ट गर्दै गर्नुहोला। त्यही हो, भिडियो पुरा हेरेर प्रतिक्रिया दिनुहोला। त्यही हो साथीहरू। र मधेसको घामले आम्मामा यस्तो गर्मी भएर मर्ने बेला भइरहेछ, त्यो मैले मात्रै महसुस गरिरहेको छु क्या, मलाई कति गर्मी भइरहेछ भनेर होइन। त्यही हो साथीहरू।
कहाँ मेरो बुढी र
सो साथीहरू, अनि अब चाहिँ रात पऱ्यो, हिँड्दा हिँड्दै होइन रात पऱ्यो, यता त्यता गर्दा गर्दै आज चाहिँ भिडियो कम्प्लिट गर्नु पाइनँ मैले, त्यसको लागि सरी।
कहाँ झरेछ भनेर।
र अब भोलिको दिनमा मैले पुरा भिडियो बनाउने छु, अँध्यारो भइरहेछ र अगाडि फेस गरौँ होला होइन बाटोतिर चाहिँ साथीहरू। त्यही हो, यहाँ उदिको अलिअलि फेस गर्नु। राति उदी पनि अब कहिले बनाएको छुइनँ मैले, राति प्रायः त्यति धेरै बनाउँदिनँ नि त होइन, कहिलेकाहीँ राति उदी पनि हेर्नुहोस् न साथीहरू। भोलि जाने भयो भने त आज अलिक छिटै फोन गर्नुपर्छ, धरान जानु पर्ला जस्तो छ भोलि साथीहरू। हाम्रो चाहिँ होइन धरान घर दाजुमा जानु पर्ला जस्तो छ, उर्लाबारीतिर झर्नु पर्ला जस्तो छ भोलि चाहिँ। के हुन्छ कोनि, अब बाइक पनि अलिकति हल्का सर्भिस गर्नुपर्ने, हेर्दै जाउँ। र आज कम्प्लिट गरिनँ, अहिले म बिस्तारै बनाउँछु, घर पुगेर पनि बनाउँछु किन र होइन, ठिकै छ साथीहरू। त्यतातिर यस्तो छ, आमाम कस्तो दामी यो के भन्छ सिनलाई चाहिँ ट्याप्प पक्रेर राख्नु जस्तो है, हेर्नु कस्तो दामी देखाए।
परको भ्यू दामी आइरहेको रहेछ त नि।
कस्तो दामी आएको रहेछ क्या फोटोहरू खिच्नु भने, आमा टक्क फेस गर्नु भने कति उज्यालोमा है,
अलिकति कालो चस्मा लाएर अहिले कुदाउँ त म
अलिकति उज्यालो पर्दैन त।
भरे कहाँ भौडीमा
कसरी राति भौरीमा कस्तैन, म फेरि मैले लानु पर्ला नि लास्टमा डोर्याउँदै,
छिर्ला हो।
जानी नजानी कुदाउनु पर्ला नि तपाईँलाई फेरि मैले।
त्यो त चस्मा चाहिँ मैले बिर्सेछु।
त्यो खाडलतिर त मैले खाडलतिर चाहिँ कुदाइदिने हो, बिचमा मैले कुदाउनु जान्दिनँ, टर्निङमै पुर्याउँदिनँ बिचमा त। 5 बजीदेखि आम्मो कतिखेर घर जानु कतिखेर घर जानु भइरहेको थियो, त्यस्तै पऱ्यो आज चाहिँ होइन, दिउँसैभरि पुरै। अनि त्यत्तिकै बित्यो हाम्रो दिन आज साथीहरू। बहिनीले खोल्दै हुनुहुन्छ, चढाउनु
आइज कम अलिकति खेल्नै पर्छ दाइ।
लानु त ठेल्छौँ हामी, लानुलाई रेडी गरिराख्नु छ, छैन कटाउँछु, चढाउनुलाई बिस्तारै।
आइ
डेढ।
ए राख्ने चाहिँ ठाउँ चाहिँ। गुड मर्निङ सबैजनालाई, फेरि पनि welcome back होइन। हिजो चाहिँ मैले भिडियो कम्प्लिट गर्नु पाइनँ, त्यही हो साथीहरू। अनि अहिले चाहिँ हामी बिहानै यहाँ यसो बाइक सर्भिस गर्न आएको छौँ अनि र उँधोतिर जानुपर्ने भन्ने जस्तो कुरा छ होइन। कहाँ भन्छ तल दिदीकोतिर फुपूकोतिर जाने भन्ने कुरा छ। अनि त्यही भएर चाहिँ हामी यसो सपिङ गर्दैछौँ। अब तपाईँलाई चाहिँ भयो होइन, मलाई चाहिँ भएन क्या। अब हरेक ठाउँमा हेऱ्यौँ, दुई तिन ठाउँमा आँखै लागेन क्या। अब जस्तो सुकै त कहाँ लगाएर हिँड्नु त, मागेको जस्तो त्यत्रो पैसा लगाएपछि हो कि होइन भन्नु त साथीहरू। मागेको जस्तो अर्काको उठाएर हिँडेको जस्तो लाएर हिँड्नुहुन्छ त। तर अफ सिजन भएछ क्या, मैले खोजेको चाहिँ अब के के लिनु खोजेको थिएँ भेटेन। अस्ति पनि सपिङहरू गरेको छ गर्नु त, तर पनि बाइकमा अब यसो एउटा विन्ड सिस्टर ए के भन्छ ज्याकेट लिउँ भनेको पातलो पातलो ठिक्कको नपाउँदो रहेछ क्या।
नकिन्ने हो नि त अब।
अब दमकमा लिनुपर्छ होला साथीहरू,
हजुर, यो माथि उयो मन्दिर,
माथि मन्दिर छेउमा पुऱ्याइदिनु। अनि दमकमा किन्ने अब भरे हेर्छु, दमकमा पायो भने किन्ने हो,
माता मन्दिर। कति रुपियाँ माता मन्दिरको?
पाएन भने पाएन भने पाएन, पायो भने पायो होइन।
50 हो।
त्यही हो साथीहरू। र आजको भिडियो कस्तो लाग्छ त प्रतिक्रिया दिनु होला र पुरा भिडियो हेरेर सपोर्ट गर्नु होला। र अहिले चाहिँ हामी यहाँ चोकमै छौँ होइन, बाइक सर्भिसिङ गर्नु दिइरहेको छौँ। हुन्छ हुँदैन भयो होला, बनिसक्यो होला होइन। र अब खानासाना खाएर जाने बहिनीहरूले बनाउँदै हुनुहुन्छ, नुहाइ धुवाइ गरेर खानासाना खाएर हिँडिदिने हो, तल दिदीहरूकोतिर जाने हो आज होइन। के छ त तपाईँको कुरा चाहिँ भन्नु त?
मेरो केही छैन, अब घुम्ने हो, हिँड्ने हो।
हिँड्ने हो यस्तो। यहाँ चाहिँ बाइक बनिँदैछ साथीहरू, यसरी हाम्रो चाहिँ बनिसकेको रहेन नि, हामी त अलिक घुमेर आएको हो नि त रहेछ। यहाँ बनिँदैछ, मरिमरि कोट्याउँदै हुनुहुन्छ है भाइहरूले चाहिँ। यता आजको वेदर चाहिँ यस्तो छ साथीहरू, जस्तो छ साथीहरू, हेर्दै हुनुहुन्छ भयो कि जस्तो छ, भयो होला। अब हिँडेकै हामी साथीहरू, अलिअलि काम पनि छ आज पनि। पानी पर्ला जस्तो छ तर आजको दिनमा हेर्नु अगाडि फेरि जाम होला जस्तो, हेर्नु त ट्याक्कै सबै फेरि यस्तो बाटोमा नि फेरि यो कार पेलिदिनु आउँछ। यस्तोमा ठिक हो कि, तर मान्छेहरूलाई बस्नु, तर हामीलाई चाहिँ गाह्रो भयो, कहाँ कहाँ जानु पाइएन। त्यहाँ कति साह्रो नमिलै लुगा हिँडेको होला भन्नुहुन्छ होला, धेरै वर्ष भयो नि त नलगाएको, मान्छेहरूले हेर्छ क्या कति साह्रो लुगा नलगाएर हिँडेको भन्छ होला। त्यस्तै छ साथीहरू। हामी चाहिँ यहाँ उमा आइपुग्यौँ, हामीलाई त 15 मिनट पनि लाग्दैन घर पुग्नु त। ए हो यस्तै हो, अब के गर्नु, बाक्लै हुन्छ, चलाउनु गाह्रो हुन्छ। यहाँ एक्सिडेन्टहरू, कार एक्सिडेन्ट भएको थियो। बाटो अनि घरहरू त यस्तै हो, जहाँ गए पनि जता गए पनि यस्तै हो होइन। तर यता चाहिँ अलिक पहाड पहाड जस्तो छ क्या उतातिर भन्दा त। यस्तो हो भ्यू गराएँ ल मैले आज चाहिँ यहाँनिर। अब जहिले गराउनु पाउँदिनँ नि त, अब कहिले केमा आइन्छ, बाइकमा हुँदाखेरि सजिलो हुन्छ नि त होइन। त्यही भएर अब जब तिन ताला भराउनु त्यत्रो बेर लाग्छ ठुलो गाडीलाई जति कि सर्टेज। हाम्रो चाहिँ यहाँ तेल हुँदैछ टक्क। यो पर हेर्नु हालतको छैन यो बाइक पनि यार,
खै 1000 रुपियाँ
1000को लगाएको बिहानै पुग्दैन पो होला यतिले पनि। क्युआर गरिदिँदै हुनुहुन्छ, यहाँ चाहिँ क्युआर रहेछ, अनि क्युआर गर्दै हुनुहुन्छ।
अघि क्यास निकालौँ भनेको त्यस्तै भयो। अब एकछिनमा अब हामी चाहिँ घरतिर लाग्यौँ, 10:30 भयो। अब हिँड्दा ओर्दा 12:30 हुने रहेछ यता त्यता गर्दाखेरि। त्यही हो, मैले चाहिँ यो व्यस्तताको कारणले यो भ्लगबाटै भन्न चाहन्छु सबैजनालाई होइन, सबैसँग कुरा गर्नु पाएको छुइनँ व्यस्तताको कारणले। अब काम घरमै गरेर बसेर भन्नु भनेको होइन, घरमै काम गरेको छैन। अब अहिलेको समयमा धेरै ठाउँ हिँड्नु परेको छ हामीलाई चाहिँ होइन, धेरै कुराहरू गर्नु परेको छ, छोटो समय छ हामीसँग। त्यही भएर चाहिँ व्यस्तताको कारणले सबैसँग मेरो साथीहरू, इष्टमित्रहरू सबैसँग मैले कुरा गर्नु पाएको छुइनँ, त्यसको लागि सरी। बिस्तारै त्यो पनि मैले टाइम मिलाउने छु होइन, बिस्तारै हामीले टाइम मिलाउँछौँ। अनि त्यही हो होइन, माइन्ड नगर्नु होला अब, किनभने अब अहिले अब मलाई पनि अब के घरमै काम बसेर गरेर बसेको त छैन, बाहिर बाहिर निस्किनु पर्ने छ। प्रत्येक दिन अब सपिङ हुँदैछ, प्रत्येक दिन कहाँ जानुपर्ने भइरहेछ क्या, त्यो एक दिन पनि घरमा बसेको छैन। अनि आज पनि जानै पर्ने भएको छ। र त्यही हो साथीहरू, र समय मिल्दाखेरि होइन भेटौँला, बोलौँला। अब भोलिको दिनमा किन र अझै समय छ। यहाँ भाटभटेनी, यहाँ भाटभटेनी रहेछ। अब एक दिन आउँछौँ हामी यहाँ पनि, एक दिन आउने छौँ। साथीहरू पुग्छ पुग्दैन, छोटो समय छ हामीलाई, त्यति लामो समय छैन हामीसँग होइन। अनि अब छोटो समयमा धेरै कुरा गर्नुपर्ने छ, यो एक हप्ताभित्रमै हामीले धेरै कुरा गर्नुपर्ने छ। एक हप्ता पनि सँगै हुँदैनौँ होला हामी सायद दुईजना होइन, परिवारसँग एक हप्ता पनि बसिँदैन होला। र भ्लग हेर्दै गर्नुहोला। अब किन हुँदैन त भनेर हेर्दै जानुभएपछि तपाईँहरूलाई थाहा हुन्छ नि त, किन हुँदैन, सँगै किन हुँदैन त, अब समय किन मिलेको छैन त भनेर तपाईँहरूले भिडियो हेरेपछि थाहा हुन्छ साथीहरू। र त्यतिखेरसम्म साथ र सपोर्ट दिनुहुन्छ भनेर, पुरा भिडियो हेरेर साथ र सपोर्ट दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र हिजोसम्म यति धेरै सपोर्ट पाएको थिएन, अझै धेरै होइन, अझै धेरै सपोर्ट पाउँछु भनेर मैले चाहिँ यो के भन्छ यो अहिलेको सिजनमा अनुसार हेर्दै गर्दाखेरि मैले आशा गरेको छु भोलिको दिनमा अझै धेरै हाम्रो मेम्बरहरू बढ्नेछ होइन। यतिकै रहने छैन मेरो च्यानलमा चाहिँ होइन। मेरो च्यानललाई चाहिँ कुन स्टेपमा पुर्याउने त भनेर तपाईँहरूको हातमा छ र तपाईँहरूले मलाई साथ र सपोर्ट दिनुहुन्छ भनेर मैले पुरा विश्वास गरेको छु। कुनै दिन म पनि सक्सेस हुन्छु होला, सक्सेस हुन्छु होला भनेर मैले सोचेको छु होइन। ठिकै छ, सक्सेस भए पनि होस् होइन, नभए पनि हुन्छ, हुँदैन होइन। ठिकै छ, प्रत्येक मान्छेहरूको सक्सेस हुँदैन हरेक कुरामा। अब के भन्छ, हरेक कुरा गर्नुपर्छ मान्छेहरूले। अब यो भ्लगिङबाटै मात्रै हुन्छ भन्ने पनि छैन होइन। तर तपाईँहरूलाई इन्टरटेनमेन्ट देखाउनुको लागि, इन्टरटेनमेन्ट गराउनुको लागि, ठाउँहरू सिन गराउनुको लागि, कुनै कुनै चिज सिकोस् मेरो भ्लगबाट भनेर चाहिँ बनाउनु मैले स्टार्ट गरेको थिएँ। र अब कुनै दिन बसेर भिडियो गरौँ। अब यसो बाटोमा धेरै बोल्नुभन्दा पनि अब हाम्रो चाहिँ अपरोड आयो है, अब अलिकति छैन हाम्रो त अलिकति मात्रै हिँड्नुपर्छ अपरोड पनि। तर यहाँ के गर्ने हामी, एटिएम जानुहुने, ठिकै छ। यहाँ अब ऊ चाहिँ एटिएममा जानुहुन्छ, अनि अब उँधो जानुपर्ने छ आज होइन। त्यही हो। र आजको दिनमा यो मेरो के भन्छ च्यानल यो स्टेपमा छ, भोलिको दिनमा कुन स्टेपमा पुर्याउने भनेर तपाईँहरूकै हातमा छ। र मैले कस्तो बनाइरहेको छु, कतिको बनाइरहेको छु त सल्लाह र सुझाव दिने। अब किनभने सबै मान्छे कुनै पनि क्षेत्रमा होइन बनाएर सिकेर आएको हुँदैन। अब मैले जस्तैमा भ्लगिङ गर्दैछु अहिले होइन, यो स्टेपमा मैले कुन कसरी ल्याएँ, मैले यो भ्लगलाई, यो च्यानललाई कसरी डोर्याएर ल्याएँ त अहिलेसम्म मैले कसरी चाहिँ अहिले कति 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 कुराहरू मैले सहेर ल्याएँ भनेर त्यो मलाई थाहा छ क्या साथीहरू। र जसले भ्लग बनाउनुहुन्छ होइन, र कति टाइम लाग्छ भिडियो एडिट गर्नु, कति टाइम लाग्छ नेट नचलेर त्यही हुन्छ भनेको टाइममा लाउनु नपाउँदाखेरि अब म बनाउँदिनँ छोड्छु भन्ने पनि हुन्छ होइन। मैले छोड्छु पनि भनेको होइन, तर बनाउनुपर्छ बनाऊ भनेर भन्नुहुन्छ क्या। अब चलोस् या नचलोस् होइन, बनाऊ भन्नुहुन्छ क्या। अनि त्यही भएर अब साथ र सपोर्ट दिने मान्छे हुँदाखेरि बनाउनु पनि अब मन लाग्दो रहेछ क्या। अब मलाई चाहिँ के छैन नि, यस्तो डाबो बनाएर पनि फरक पर्दैन, नबनाएर पनि फरक पर्दैन। बेला बेला यसो बनाउँछु, गाउँतिर हिँड्दाखेरि यसो बिहेहरू हुँदा, बर्खीहरू हुँदाखेरि, अनि कुरै कुरा हुँदाखेरि बनाउँछु भन्ने मलाई चाहिँ सोच हुन्थ्यो क्या। तर अब अहिलेसम्म अब मैले यति डोर्याएर ल्याएँ होइन, यतिको यो स्टेपमा पुर्याउनु 4-5,000 सब्सक्राइबर पुग्न आँट्यो नि त होइन। यहाँ पुर्याउनु पनि निकै मिहिनेत गर्नुपर्छ नि त, हो कि होइन भन्नु त। यो 10 सब्सक्राइबर पुर्याउनु पनि युट्युबमा चाहिँ धेरै कुरा गर्नुपर्छ क्या। त्यही भएर चाहिँ त्यही भएर चाहिँ साथीहरू मेहनत भनेको हरेक कुरामा गर्नुपर्छ क्या। तर अब यो लाइनबाट भएन भने मैले अर्को लाइनबाट पनि गर्छु। र मैले तपाईँहरूलाई भनेको छु, प्राइभेट मेरो कुराहरू भनेको छुइनँ। मैले के के गर्छु त गाउँमा, के गर्छु, म त्यतिकै बस्छु कि कति एजुकेसन कति पढ्छु, मेरो परिवारमा फ्यामिलीमा को को छ भनेर मैले त कहिले पनि देखाएको छुइनँ कि। पछि कुनै टाइममा देखाउनु पऱ्यो भने म तपाईँहरूलाई सेयर गर्छु युट्युब फ्यामिलीसँग होइन, सेयर गर्नै पऱ्यो भने पनि। अनि त्यही हो साथीहरू, हेरेर सपोर्ट गर्दै गर्नु। कोही पनि मान्छे माथि पुगेर माथि आएको हुँदैन। र मेरो च्यानलमा चाहिँ यति सब्सक्राइबर पुऱ्याउनुलाई मैले कस्तो कस्तो मौसमहरू र कस्तो कस्तो मान्छेहरूलाई झेल्नु परेको छ, कस्तो कस्तो मान्छेहरूको व्यवहार सहनु परेको छ। अब गाउँमा बनाउँदाखेरि त्यस्तै बुझ्दैन, क्यामेरामा ल्याइस् भनेर कस्तो कस्तो भएको छ। अब त्यति साह्रो गर्दैन हाम्रोमा। अब कुनै कुनै अब यस्तो बुढी मान्छेहरूले त्यस्तो गर्नु हुँदैन कि, भर्खरको लेजेन्डहरू हुन्छ नि हामी जस्तै होइन, उनीहरूले पो त्यस्तो गर्छ क्या, माइन्ड गर्छ क्या। अब क्यामेरामा आउने नआउने, त्यहाँनिर आउँदाखेरि बेइज्जतै हुने जस्तो त्यस्तो त्यस्तो पनि गर्छ क्या। अनि त्यही भएर मैले त्यस्तो स्टेपहरू पनि कटाएर ल्याएको छु भनेपछि किन बनाउँदिनँ त होइन, म बनाउँछु। तर मैले साथ र सपोर्ट दिइन्जेलसम्म म डेली भ्लग बनाएर देखाउने छु साथीहरू। तपाईँहरूलाई अब कतिको सपोर्ट दिनुहुन्छ होला होइन, सपोर्ट दिनुभयो भने त ठिकै छ त, म बनाउँछु त, के फरक पर्छ। म तपाईँहरूलाई पछि अब अहिले पो अब यसरी भ्लग बनाउँछु, पछि मोटो भ्लगै बनाउनु पऱ्यो भने पनि बनाउँछु। किन अब मान्छेले हरेक क्षेत्रमा सिकेर आएको हुँदैन नि त, एकैचोटि जानेको हुँदैन त, सिक्ने हो होइन। यो भ्लग बनाउँदाखेरि मैले कसरी सिकेँ त्यो पछि म तपाईँहरूलाई सेयर गर्छु। र अब चाहिँ हामी लाग्यौँ, भरे बिच बिचमा भेट्दै गरौँ साथीहरू। आज चाहिँ साथीहरू 11 बजिसकेछ। अनि अब हामी चाहिँ त्यतै आयौँ। यतातिर यस्तो छ है, यहाँतिर धानहरू यस्तो भएको छ। हिजो अब रात परेको थियो, अलिअलि देखाएँ हल्का तपाईँहरूलाई होइन त। अनि आज दिउँसो पनि देखाउँछु, दिउँसो पनि सिन गराउन त होइन। तर एकदम राम्रो छ क्या दिन चाहिँ आज चाहिँ, मजाले घाम पनि लागेको छैन, पानी पनि परेको छैन। तर हामीलाई चाहिँ घाम लागेको हुनुपर्थ्यो क्या। त्यो हामी अब बाहिर ट्राभल गर्नु लागेको थियौँ कि, घरदेखि बाहिर, यहाँ बिर्तामोडदेखि बाहिर निस्किनु लागेको थियौँ होइन, स्पेसल भ्लग बनाउनुको लागि तपाईँहरूको लागि भनेर होइन, मेहनत गर्नु लागेको थियौँ थोरै होइन। तर आज घाम लागेन कि, अब त्यो ठाउँमा पानी परिरहेछ कि भन्ने भयो क्या हामीलाई चाहिँ। किनभने अब पानी पर्दैछ भने त गएर मजा पनि हुँदैन, त्यतिकै गएर मात्रै आउने फर्किने कुरा पनि हुँदैन हेरेर होइन। अब गइसकेपछि तपाईँहरूलाई लगिसकेपछि होइन, युट्युब फ्यामिलीलाई लगिसकेपछि यसो एकछिन चाहिँ अब भ्यू गराउनु पऱ्यो, एकछिन सिनमा रमाएर देखाउनु पऱ्यो होइन त। अनि मजा हुन्छ, रमाइलो हुन्छ, आउनु, अनि रमाइलो हुन्छ, मजा हुन्छ, हो कि होइन भन्नु त। अनि अब थोरै भ्यू गराउनु त पाउँ न त होइन, हिँडिसकेपछि गइसकेपछि, हो कि होइन। अब लुगा धुनु छ, गाह्रो छ, अब आज धुइँदैन, भोलि धुइन्छ, भोलि पनि भ्याइन्छ कि भ्याइँदैन। त्यही हो साथीहरू। ल अब चाहिँ हामी घरमा आइपुग्यौँ, ठिकै छ। अब सामान जानु पर्यो, यहीँ होस् बाइक त। सो साथीहरू के कस्तो लाग्यो आजको भिडियो? यस्तै भयो होइन। साथ र सपोर्ट हौसला दिनुहोला र आगामी दिनहरूमा राम्रो राम्रो अझै पनि राम्रो ल्याउने प्रयास गर्नेछु होइन। र त्यस्तै हो, अब चाहिँ डेली भ्लग आउँदैछ मेरो चाहिँ होइन, डेली नछुटाइ हेर्नुहोला। त्यही हो, साथ र सपोर्ट दिँदै गर्नुहोला। आज हिजोसम्म त्यति थियो सपोर्टर हुनुहुन्थ्यो भने होइन, त्योभन्दा अझै धेरै बढाउनुपर्छ हाम्रो फ्यामिलीहरू चाहिँ। जुन मेरो च्यानलमा चाहिँ कुन लेभलमा पुर्याउने हो त भनेर त्यो चाहिँ तपाईँहरूले साथ र सपोर्ट दिँदै हौसला दिँदै प्रत्येक भिडियोमा कमेन्ट गर्दै कमेन्टको सहाराले भए पनि हरेक कुराले सपोर्ट दिनुहोला। त्यस्तै हो, मान्छेबाटै भुल हुन्छ, गल्ती हुन्छ। बिचमा अब लामो लामो भिडियो बनाउँदाखेरि मिस्टेकहरू भयो भने सपोर्ट दिनुहोला।
ल्याउ त यता।
त्यही हो साथीहरू, let's see. लास्टमा जाँदा जाँदै त्यही भन्न चाहन्छु। अनि र आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु भन्दै फेरि पनि अर्को कन्टेन्टमा जानु पऱ्यो नि त होइन त भन्दै र आजलाई चाहिँ यति नै। जति बोले पनि जति गरे पनि त्यस्तै हो होइन भन्दै अर्को भ्लगमा जति सक्दो चाँडै होइन भोलि भेटौँ न अब डेली भ्लगमा होइन। डेली भ्लग बनाउनु थालेपछि त त्यही हो। ल साथीहरू अब भोलि भेटौँ, जे जस्तो भए पनि जति कष्ट भए पनि म बनाउने छु, जति नै बिजी भए पनि बनाएर ल्याउने छु होइन। त्यही हो। See you again, lots of love साथीहरू। फेरि पनि जति सक्दो चाँडै भेटौँ है त।